आर्थिक वर्षको अन्त्यमा विकास खर्च गर्ने प्रवृत्तिलाई दुई तिहाई हाराहारीको शक्तिशाली बनिएको सरकारले पनि तोड्न सकेन। असारमा मात्रै विकासतर्फ बिनियोजित रकमको 40 देखि 50% खर्च हुन्छ, जसको निरन्तरता जारी रहँदा महालेखा नियन्त्रक कार्यालयले हाल दैनिक 3 देखि 5 अर्ब हाराहारीमा पूँजीगत खर्च भइरहेको जनाएको छ। असारे विकासमा खर्च असार 19 गते 1 अर्ब 44 करोड, असार 20 गते 1 अर्ब 73 करोड, असार 21 गते 1 अर्ब 44 करोड, असार 22 गते 1 अर्ब 50 करोड, असार 23 गते 2 अर्ब 77 करोड, असार 24 गते 5 अर्ब 27 करोड, असार 25 गते 5 अर्ब 56 करोड, असार 26 गते 3 अर्ब 48 करोड। चालु आर्थिक वर्षका लागि पूँजीगततर्फ बिनियोजित 3 खर्ब 13 अर्ब 79 करोड रुपैयाँ मध्ये असारमा मात्रै 68 अर्ब 50 करोडको वरिपरि खर्च हुने सरकारको अनुमान छ, जसमध्ये अहिलेसम्म 34 अर्ब रुपैयाँ खर्च भइसकेको छ। अन्य समयमा चुप लागेर बस्ने तर आर्थिक वर्षको अन्त्यमा खर्चको अनुपात बढाउने प्रवृत्ति गलत हो भन्छ महालेखा पनि।
यो आषाढमा मात्रै अरू महिनाको तुलनामा वेटेज हिसाबले हेर्दा बढी खर्च गर्नु आफैमा राम्रो होइन, राम्रो देखिँदैन। यो खर्च सबै अनियमित हो भन्ने पनि होइन, त्यो होइन। तर यो नहोस् भनेर नेपालको संविधान 2072 ले पहिले नै सुधार गर्नलाई अर्ली बजेट लिएर आयो।
असारको अनुपातमा अन्य महिनामा पूँजीगत खर्च हुन नसकेको प्रति पूर्वाधारविदको चिन्ता छ। बर्खामा खर्च अनुसार हुने विकास दिगो नहुने भन्दै पूर्वाधारविद आर्थिक वर्ष नै चैतमा सार्नुपर्नेमा जोड दिन्छन्।
आर्थिक वर्ष असार मसान्तभन्दा अलि अगाडि सारिदिएको भए, जस्तो अहिले बजेटै पनि पहिला पेस हुन्छ, तर आर्थिक वर्ष सारेनौँ। अब एउटा के हुनु पर्थ्यो भने अब हामीले अझै गर्दा पनि हुन्छ, त्यो हो भने एक वर्षमा 15 दिन सारौँ कि सार्दै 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 त्यसरी नै यसलाई वैशाखको 1 गतेदेखि हुने बनाउँ न। वैशाख मसान्तमा हुने भएपछि त त्यो असारे विकास पनि चैते विकास हुन्थ्यो, कमसेकम सुक्खा हुन्थ्यो।
जेठसम्म पूँजीगत खर्च निराशाजनक हुनु र असार लागेपछि बढ्नु पुरानै रोग हो। आर्थिक वर्षको अन्तिममा विकास बजेट सक्ने प्रवृत्तिले संस्थागत भ्रष्टाचारलाई प्रोत्साहन गरेको भन्दै गुणस्तरमाथि प्रश्न उठ्ने गरेको छ। तर निरन्तरको यस्ता प्रश्नमा सरकारले भने ध्यान दिएको छैन। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।